हेलो दिनेश सर, हजुर कता हुनुहुन्छ? हुन्छ सर, म केही छिनमा आउँछु उसो भए। दिनेश सर अलि बिजी मान्छे, आज थोरै व्यस्तताको कारण ढिलो आउँछु भन्नुभयो। म नजिकको मिष्ठान्न भण्डारमा गएँ र 6वटा लड्डु प्याक गर्न लगाएँ। आखिर लड्डु मलाई धेरै नै मनपर्छ। मलाई भोक भने निकै लागिरहेको थियो र मैले सोचेँ कि पेटपूजा पनि गरौँ भन्ने। त्यस दिन निकै गर्मी थियो र मलाई थकान महसुस पनि भइरहेको थियो। मैले सोचेँ कि त्यहीँ पारीको चौतारीमा एकछिन बसेर आराम गरौँ र म चौतारीमा बसेर आफ्नो लेख पढ्न सुरु गरेँ। यत्तिकैमा एउटा अन्जान मान्छे आएर मेरो छेउमा बस्यो। मलाई अचम्म लागिरहेको थियो, तर म पनि केही नबोली आफ्नो लेख पढ्न व्यस्त रहिरहेँ। केही छिनमा मैले देखेँ कि त्यो मान्छेले मलाई नसोधी मेरो लड्डु खाइरहेको छ। मलाई अचम्म लाग्यो, तर म पनि केही बोलेन र मैले पनि एउटा लड्डु झिकेर खान सुरु गरेँ। मलाई भने अचम्म लागिरहेको थियो। यसैमा फेरि म आफ्नो लेख पढ्न थालेँ। अब फेरि पनि यत्तिकैमा त्यो मान्छेले अर्को लड्डु झिक्यो र खान थाल्यो, तर म भने केही भन्न सकिरहेको थिएन। मलाई रिस भने उठिरहेको थियो, किनकि कुनै अन्जान मान्छेले मलाई नसोधी मेरो लड्डु कसरी खान सक्छ। फेरि सबै कुरा भुलेर म आफ्नो लेख पढ्नतर्फ लागेँ। त्यत्तिकैमा त्यो मान्छे अचानक उठ्यो र बचेको एउटा लड्डु उठायो अनि आधा मलाई दियो र आधा आफै खायो। मानौँ कि उसले मलाई कुनै गुण लगाइरहेको छ। मलाई त्यो देखेर एकदमै रिस उठिरहेको थियो, तर म भने अलमलमा परिरहेको थिएँ। आखिर म गरौँ त के गरौँ? मलाई लाग्यो कि अब मलाई जानुपर्छ भन्ने। यो के, मेरो लड्डुको प्याकेट त यहीँ छ। यसको मतलब यत्रो बेरसम्म मैले त्यो मान्छेको लड्डु खाइरहेको रहेछु, तर पनि त्यो मान्छे मलाई एक शब्द समेत बोलेन। आज मैले एउटा ठुलो शिक्षा पाएको थिएँ। सायद पैसामा त्योभन्दा धनी थिएँ होला, तर मन भने उसको धेरै नै ठुलो थियो।
Raindrop, drop top, top, smoking on cooking the hot pot. Fucking on your bitch, yeah, that, that.